बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको वास्तविक कथामा आधारित भएर निर्माण भएको फिल्म कोपिलाको ट्रेलर सार्वजनिक भएको छ। फिल्म मार्फत निर्मला पन्तको हत्यारा पत्ता नलाग्दा देखिएको राजनैतिक चलखेल र निर्मलाको परिवारमा परेको मनोवैज्ञानिक स्थितिलाई देखाउन खोजिएको छ। कोपिलामा निर्मलाको भूमिका सञ्जीवनी खरेलले निभाएकी छिन्। झट्ट हेर्दा उनी निर्मला जस्तै देखिन्छन्। फिल्ममा आमाको भूमिका सरिता गिरी र पिताको भूमिका गणेश गिरीले निभाएका छन्। ट्रेलर सार्वजनिक गरे तापनि फिल्मको प्रदर्शन मिति भने घोषणा गरिएको छैन। यसमा रिद्धिचरण श्रेष्ठ, विमल पौडेल, पुष्पा आचार्य, सुशान्त श्रेष्ठ, अस्मिन घिमिरे लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्ममा रामेश्वर कार्कीको छायाङ्कन, दीपक शर्माको संगीत छ। शिवम अधिकारीले फिल्मको निर्देशन गरेका हुन्। यसअघि पञ्चायत फिल्म निर्देशन गरेका उनले फिल्म मार्फत बलात्कारको घटना रोक्न सकिने एउटा दृष्टिकोण पेश गरिएको बताएका छन्। चितवन आसपासमा फिल्मको छायाङ्कन गरिएको छ। गणेश गिरीको प्रस्तुति रहेको फिल्ममा निर्माता मणिराज गौतम रहेका छन्। फिल्मलाई अर्को वर्ष प्रदर्शन गर्ने तयारीमा निर्माण टिम रहेको छ। नेपाली फिल्मकी अभिनेत्री निरुता सिंह भारतीय गायन रियालिटी सो इन्डियन आइडलमा पुगेकी छिन्। विगत लामो समयदेखि मुम्बई बस्दै आएकी निरुताले बलिउडमा काम गरेकी भने छैनन्। उनी इन्डियन आइडलको मञ्चमा नेपाली नायिकाको रूपमा गएकी थिइन्। उनले इन्डियन आइडलको सेटको फोटो भिडियो सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राममा सेयर गरेकी छिन्। उनले आदित्य नारायणलाई धन्यवाद दिँदै लेखेकी छिन्, इन्डियन आइडलको सेटमा राम्रो समय बिताएँ। आदित्य नारायणलाई धेरै धेरै धन्यवाद। निरुताले पछिल्लो समय म जोडीको दाल भात तरकारीमा अभिनय गरेकी थिइन् भने क्याप्टेन मुभीमा आइटम सङ गरेकी थिइन्। उनले दर्पण छाया, माइतीघर, अजम्बरी नाता, ठुल्दाई, रहर, सिउँदोको सिन्दुर, चाँदनी जस्ता हिट फिल्ममा अभिनय गरेकी छिन्। नायक रणबीर कपुर यति बेला चलचित्र ब्रह्मास्त्रको छायाङ्कनमा व्यस्त छन्। यो चलचित्रको रिलिज मिति भने अझै तय भइसकेको छैन, तर रणबीरले नयाँ चलचित्र साइन गरेका छन्। उनले लव रञ्जनको निर्देशनमा बन्ने नयाँ चलचित्रमा काम गर्ने पक्का भएको छ। यो चलचित्रको नाम अहिलेसम्म तय भएको छैन, तर चलचित्रको लागि नायिका भने फाइनल भइसकेकी छिन्। यो चलचित्रमा रणबीरको जोडीको रूपमा नायिका श्रद्धा कपुरले काम गर्ने पक्का भइसकेको छ। चलचित्रलाई लव रञ्जन र अङ्कुरले निर्माण गर्दैछन्। चलचित्रलाई सन् 2021 को मार्च 26मा रिलिज गर्ने निर्माण पक्षले बताएको छ। नायक रणबीर कपुर र नायिका श्रद्धा कपुरले एकसाथ अहिलेसम्म काम गरेका छैनन्।